काष्ठमण्डप टेलिभिजन।
पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति हास्य टेली श्रृङ्खला
तिरिमिरी झ्याई। न त हुन्छ घरमा बास न त के को आस, काम न काजले लखर लखर डुल्ने यिनको पारा, गाउँले सब मिलेर झार्ला नि बङ्गारा, ए झार्ला नि बङ्गारा। बिगार्ने र भत्काउने को यहाँ चर्चा चल्छ, जसले राम्रो गर्छ यहाँ उही खाल्टोमा पर्छ, ए उही खाल्टोमा पर्छ। बुझाउनलाई खोज्दैन यहाँ सबै अन्यलैमा, ठुला बडा चौटा लुच्छन् सोझा त्यही झोलैमा, ए सोझा त्यही झोलैमा। एक दिन त खुल्छ पोल भेट्छन् राई दाई, एक दिन त खुल्छ पोल भेट्छन् राई दाई। यो हो तिरिमिरी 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 झ्याई, यो हो तिरिमिरी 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 झ्याई, तिरिमिरी झ्याई।
अचम्म छ क्या भगवान्, यो गाउँका मान्छेहरूको दिमागमा जहिले पनि राम्रो कुरा मात्रै आउने बनाइदिनुहोस् प्रभु। हामी नेताहरू भनेपछि चाहिँ यति घृणा गर्छन् कि कुरै छोडिदिनुहोस् ल। अचम्म छ, अन मर्छन् के अरे, यति यति काम गर्न थालो, ल आएर तैँले खाइस् पैसा भन्छ। ल हेर्नुहोस् है, भ्रष्टाचारको भए पनि गरेको छैन। ल हेर्नुहोस्, टिकी खान नदिने प्रभु, यिनीहरूको दिमागमा सधैँ राम्रो कुरा मात्रै राखिदिनुहोस् है। म त यही बिन्ती गर्छु प्रभु। प्रभुको जय होस्।
यी हुन् पत्लाए। गाउँको प्रमुख रूपमा चाहिँ यिनलाई सबैले चिन्छन्। पहाडबाट भर्खर भर्खर झरेर होला यिनको लवज पनि त्यस्तै त्यस्तै आउँछ। गाउँमा विकास त गर्न खोज्छन् खै, तर कहिलेकाहीँ तलमाथि त भइहाल्छ नि। राम्रो काम गर्नेलाई कसले पो कुरा काट्न छोड्छ र? गाउँमा सबैले कुरा काट्न पछि पर्दैन नि यिनलाई। भनिन्छ नि, हिँड्ने गोरुको पुच्छर निमार्छ अरे, त्यस्तै भएको छ यिनलाई।
ल खा। ओ ल, होइन यो गाउँका मान्छे नि के भयो गाउँ, मलाई पनि बुढो देख्न लागे, जम्मा 3-20 पुग्न लागेको त हो नि, त्यति बुढो त होइन म त। राजासँगले त ओइ बल्ल हिजो जस्तै बिहे गरे जस्तो लाग्छ। धेरै त होइन, दुई तिनवटा गर्लफ्रेन्डहरू थिए। यसो यो बाख्रो बेचेर चाहिँ नि गिफ्ट दिन पाएदेखि चाहिँ कुरो घुमाइ घुमाइकन केही काम हुन्थ्यो कि। को चाहिँ आउला हौ बाख्रा किन्नलाई।
यी हुन् हर्के। उमेरले दुई बिसक काटिसक्दा पनि आफूले आफूलाई बुढो ठान्दैन नि। यो गाउँमा चाहिँ कोही न कोही नयाँ केटी आएदेखि आँखा जुदाउने, गर्लफ्रेन्ड बनाउने यिनको पहिलेदेखिको बानी हो। बिहे त गरिसके, तर बुढी घरमा कहिल्यै देखिन्न नि यिनको। यस्तै यस्तै छ यिनको चाला। घरबार बेचेर बाख्रो बेचेर भए पनि गर्लफ्रेन्डलाई चाहिँ खुसी बनाउनु पर्छ भन्छन् यिनी। आफ्नो विकास नगरे पनि गर्लफ्रेन्डको विकास चाहिँ यिनले पक्कै गर्छन् है। घरका मान्छे कता मुन्ट्या हो, अब दिन पनि ढल्किन लागिसक्यो। अब यो पापी पेट पाल्न पनि साह्रै गाह्रो। अब केही न केही फटाहा नगरिकन ज्यान धान्ने गाह्रो। अब देशमा पनि नेताहरूले त्यसरी नै चलाइरहेछन्, पेट पालिरहेछन् फटाइ गरेर। अब आज कसलाई फटाइ गरेर चाहिँ ठग्ने होला त? त्यो हर्केको बाख्रो हो कि खसी बेच्ने छ भन्थ्यो त्यसले। अब आज त्यसलाई नै मुर्गा बनाएर आज दिन चाहिँ टार्न पर्छ कि क्या होइन लाग्छु। अब हर्केकै घरतिर चाहिँ लाग्नु पर्छ, त्यसलाई चाहिँ आज ठग्नै पर्छ। यी हुन् टोल्के। गाउँमा भत्काउने र बिगार्ने यिनको काम चलिरहेको छ। सबैको घरमा के कसो भएको छ सानो सानो कुरोमा नि यिनको नजर पुग्छ। राम्रो काममा खै खासै यिनको चाहिँ ध्यान जाँदैन, तर बिगार्ने भत्काउने कुरोमा यिनी निकै सिपालु नै छन्। नानीदेखि लागेको बानी फेर्न गाह्रो हुन्छ भनिन्छ नि, खोइ यिनको बानी सुध्रने कहिले हो हेर्न बाँकी नै छ।
कहाँ जानला त?
ओ कसलाई कुखुरे भनिस् रे? मुख सम्हालेर बोल्ने, तेरो हड्डीले दुःख पाउला नि फेरि। छम्माले बोलाइरहेको बेला र्याक गर्छ यार। पख तँलाई बेलुका छम्मालाई भेटेर आउँछु अनि तँलाई धुलाई गर्छु मैले।
यी हुन् कुखुरे डन। गाउँको सबैसँग निर्धक्कसँग कुरा गरेर थर्काउँदै हिँड्छन् यिनले। अब मुन्द्रे भनेपछि डन भनेपछि तपाईँले कुरो बुझिसक्नुभयो नि। यिनको दैनिकी सबैलाई थर्काउँदै हिँड्छन्। कहिलेकाहीँ केटी जिस्काउन पनि पर्दैन नि। त्यसैले सबै गाउँले भएर यिनलाई कुनै दिन बङ्गारा झार्छन् जस्तो छ। हेरौँ यिनको पारा कहिले सुध्रने हो, त्यो पनि हेर्ने बाँकी नै छ।
होइन, यो देशका नेताहरू पनि के भएका हुन्? कहिल्यै विकासका काम गर्ने भन्ने कुरा, जहिले पनि बाटोघाटो गरेर खान हाफ, पानीका विकासका काम गरेर खान हाफ, फेरि 9-9 महिनामा सरकार चेन्ज हुन्छ। एउटा नेताले गरेको काम कहिल्यै पुरा लाग्दैन उसलाई, आउँछ 9 महिना सरकार चेन्ज हुन्छ, फेरि त्यो उसलाई चित्त बुझ्दैन काम, फेरि उसले सुरु गर्छ। के भएको यो देशको विकास? त्यही भएर मेरो बाले पनि ती नेताहरूको जस्तै चालचलन देखेर नाम पनि त्यही नेता जस्तै राखेको छन्। मेरो काम पनि कहिल्यै पुरा हुँदैन। यसो गर्न खोज्छु हात अधुरै रहन्छ, यसो पुरा गर्न खोज्छु अर्कोले आँखा खुट्टा तान्दै अपुरै रहन्छ। होइन के भएको? मेरो बाले नै त्यही भएर नेताको चालचलन अनुसार नै मेरो नाम हापे भनेर राख्दै। ल हेर्नुहोस् त के गर्ने हो।
यी हुन् हापे। यिनको ड्रेस हेरेर नै तपाईँले थाहा पाइसक्नुभयो यिनी हापे हुन् भन्ने। गाउँमा केही गर्न त खोज्छन्, तर खै पुरा चाहिँ कहिल्यै भएन यिनको। सबै कुरा हाफ हाफ। त्यसैले गाउँले पनि अन्यलमा छन् यिनले गरेको कुरा। कहिलेकाहीँ त गाउँलेले पनि भन्छन् यिनको दिमागै हाफ छ कि क्या हो। खै यो कुरा भने बुझ्न साह्रै गाह्रो छ है।
बिजुलीको तार तार तार, पहिला जान्छ मङ्गलबार बोलाउँछ शनिबार, पहिला जान्छ मङ्गलबार बोलाउँछ शनिबार। अनि केटीको मामला पनि अचम्मै छ। 3 वर्ष विदेश बसेर आइयो, बुढी पहिला गई, भर्ना गएको भई, सम्पत्ति पनि सबै कुमारलाई। यो झिल्के भनेको गाउँमा सकारात्मक सोच भएको मान्छे। अब गाउँमा केही नगरी भएन, केही गर्नुपर्छ।
यी हुन् झिल्के। सधैँ जसो झिल्के बनेरै हिँड्छन्। गाउँ वरपरका सबै मानिससँग चिरपरिचित छन् यिनी। यसलाई एसपी पनि भनिन्छ। एसपी भनेर फेरि तपाईँले अर्को अर्थ लाउनु होला नि, स्वास्नी पीडित। बिहे त भइसक्यो यिनको। विदेश गएर बसेर के आएका थिए, अब गाउँमै आएर विकास गर्छु भन्ने भावना बोकेर पनि आएका थिए। तर के गर्ने, घरमा आउँदा फेरि न स्वास्नी छ न हातमा पैसा छ। बिचरा एक्लै तनावमा हिँड्छन्। अब खै यिनको कुरा बुझ्ने कसले हो?
होइन, त्यो चार घरे गाउँमा त्यत्रो बजेट हाले, काम सबै बिगारेर मरेछ ठेकदारले। थोरै अलकतरा हालेर काम सबै बिगारेछ। काम त्यसले राम्रो गरिदियो पो जनताको नजरमा म पनि राम्रो हुन्छु। कामै बिगार्दैछ त, पैसा त खायो खायो, मेरो इज्जत धरी बर्बाद बनाएर छोड्यो।
यी हुन् उपप्रमुख। धेरैजसो गाउँको विकास र परिवर्तनको निम्ति सधैँ सोचिरहने यिनी एउटै मात्र व्यक्ति हुन्। अरूले केही बिगार्यो भने सम्झाउने पनि गर्छन्। गाउँको विकासको चिन्ता धेरै रहन्छ यिनलाई। कहिलेकाहीँ आफ्नै बारेमा पनि सोच्न भ्याउँदैनन्। राम्रो काम गर्ने मान्छेलाई कसले पो साथ दिइराखेको छ र, सबैले खाल्टो खन्ने हाल्ने त गर्छन् नि। त्यही पनि हेरौँ यिनले कसरी विकास गर्छन्।
ओ my goodness. नमस्कार हापे बा, कता हिँड्नुभयो?
नमस्कार, छोरी लिन जान लागेको, अनि तँ कता हिँडिस् त झिल्के चिचिक्क परेर?
म पनि यसो गाउँतिर जान लागेको, बाटो हेरेर खोइ अझसम्म विकास भएको छैन।
बाटो हेरेको हो? तैँले बाटै देखाएको छैनस् कि क्या हो? यो बाटै बाटो त हिँडिरहेको त।
होइन, खै गाउँमा विकास भएको जस्तो लागेन। म 2 वर्ष अगाडि पनि विदेश जाँदाखेरि यस्तै थियो बाटोको हालत, अहिले पनि यस्तै छ।
विकासको कुरा बाबु गरेर झिल्के तैँले विकास होला जस्तो छैन। म पनि छोरी काठमाडौँ आउँदैछ, बिहान 5 बजे हिँडेको हेर, अहिलेसम्म आइपुगेको छैन। त्यही बाटोको कारणले गर्दा ढिलो भइरहेछ। अनि अरू सुना तेरो खबर के छ, कता हिँडी?
हुन त हो, हेर्नुहोस् हापे बा, अब म 2 वर्ष अगाडि विदेश जाँदाखेरि मुलुङ नारायणघाट सडक खण्ड बन्न लाग्यो, अब अहिलेसम्म बनेको छैन। यो देशमा त सबै पावरले चल्छन्, हेर्नुहोस् जता हेऱ्यो भने भ्रष्टाचार भ्रष्टाचार, अनि के चाहिँ काम हुन्छ? समयमा काम नहुने, त्यही भएर हेर्नुहोस् भ्रष्टाचारले गर्दा हेर्नुहोस्
हुन त हो हेर बाबु, हाम्रो देशको बाटोघाटो विकास हुन त्यस्तै हो। छिमेकी नेताहरू आयो भने चाहिँ बन्छ, बन्न चाहिँ बन्छ, रातारात बनाउँछन्, फेरि भोलिपल्ट ताल उयो आदि भत्केर हैरान हुन्छ। अनि बरु तेरो सुना, विदेशबाट आइछस्, तेरो योजना के छ?
हुन त हो हेर्नुहोस् आफै बा, म पनि 2-4 वर्ष विदेश बसेर आएँ, त्यहाँ केही उपलब्धि भएन, आफ्नै देशमा केही गर्नुपर्छ भनेर आएको छु हेर्नुहोस्। अब म पनि व्यवसाय गर्छु, अब यस्तो पाराले हुँदैन, अब म केरा खेती गर्छु, माछा पालन गर्छु भनेर सोचेर आएको छु। अब के चाहिँ गर्ने होला हेर्नुहोस्, देशको अवस्था यस्तो छ।
केरा खेती? अब त्यो काम चाहिँ नगर है केरा खेती। तँलाई थाहा छैन यो देशमा हुनेलाई केही छैन। अलिकति उँगो लाउने बेला भयो, पाकेको फल खाम खाम भन्ने बेलामा अब छ्याम छ्याम गरेर कुन चाहिँ काम नपाउने बिठ्याउहरूले गएर काटिदिन्छन्। अनि तैँले त्यत्रो लगानी गरेर गरेको चिज, ऋणधन गरेर ल्याएको चिज, तैँले कमाएको चिज कसरी उपर गर्छ? जब मुखमा आएको फल खान नपाएपछि कहिले हुन्छ? त्यसमाथि हेर, खेती किसान गरेर नि के गर्छस्, किसानीको भाउ केही छैन। 5 रुपियाँ किलो किसानले भाउ पायो भने उता 200 ठोक्छन्। व्यापारी मोटाउने मात्रै हो। हेर, यो व्यवसायतिर त नसोच, बरु अरू केही चाहिँ यसो बिजनेस व्यवसाय सोच भाउ।
होइन नि हो आफै बा, तपाईँको कुराको पनि एकदमै राम्रो हेर्नुहोस्। किसानले मरिमरि तपाईँको धान उब्जनी गर्छ हेर्नुहोस्, अब 25 रुपियाँमा लगेर बेच्छ, अब त्यही भैँसीलाई खुवाउने ढुटो किन्नुपर्छ हेर्नुहोस्, 30 रुपियाँ लगाएर किन्नुपर्छ हेर्नुहोस्, 5 रुपियाँ घाटा लाग्यो नि त। अब त्यही धानलाई पिनेर गाई बस्तुलाई खुवाउन सक्यो भने हुँदैन त, जता मार पनि किसानै मार खान्छ हेर्नुहोस्। अब यस्तो पाराले हुँदैन हेर्नुहोस्। अब हाम्रो डिजेल पेट्रोल ग्यासको भाउ बढेर हैरान छ हेर्नुहोस्, हामी किसान मारको मारमै। यो देशमा भ्रष्टाचार पावर हुनेहरू त माथिको माथि छन्, हामी किसान जहाँको त्यहीँ। अब यो देशमा के गर्नुपर्छ भन्ने सोच बोकेर आएको छु हेर्नुहोस्। अब गर्न त अब हामी जस्तो युवाले गर्नुपर्छ हेर्नुहोस्।
कुरो चाहिँ झिल्के ठिक गरिस् तैँले, चाहिँ धेरै राम्रो कुरो गरिस्। अब चाहिँ गाउँको विकास भनेको तिम्रो जस्तो झिल्केले गर्नुपर्छ। नेताहरू कुर्सीमा बसेका के देख्छन् गाउँको विकास? उनीहरू गाडीमा हिँड्न परे पो थाहा हुन्थ्यो त, कहाँ बाटो भत्क्या छ, कहाँ खेती भाउ बढ्या छ भनेर। कुर्सीमा बसेका छन्। ल छोरी उता काठमाडौँ आउनु बेला भएको, कति बज्यो, घडी हेर्छु।
हुन्छ आफै बा, ल म पनि लाग्छु।
ल ल है त, ल ल बाई, ल ल, ढिलो भइसक्यो, जानु पर्ने।
ओहो पत्रकारज्यू, अनि के त त्यो गोरे हो कि काले भन्थ्यो नि, त्यसलाई चाहिँ कुरो घुमाइ घुमाइ समात्नु भएको छ अरे नि त, होइन? कहिले हो त्यो सम्मेलन गरेर पत्रकारलाई त्यो सम्मेलन भन्छ नि, सार्वजनिक गरिने कहिले हो?
हो काका, राम्रो कुरा गर्नुभयो। भोलि त्यसैको पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने कुरा छ। गाउँका प्रमुख उपप्रमुख राखेर गोरेलाई सबैको माझमा सार्वजनिक गर्ने कुरा छ। मिल्यो भने तपाईँ पनि आउनुहोस् न है।
भइहाल्छ नि, म आइहाल्छु नि। कुरो घुमाइ घुमाइ गोरेलाई एक दुई शब्द त हामीले नि भन्नु पर्यो नि।
ल ल हुन्छ काका। ल ल। आदरणीय दर्शकवृन्द, आज देशको निकै चर्चामा रहेको सुनकाण्डको मुख्य योजनाकार तिरिमिरी गाउँपालिका निवासी वर्ष 29 का अभियुक्त गोरेलाई सार्वजनिक गरिँदैछ। उहाँलाई 33.5 किलो सुनको आरोप लगाइएको छ।
उनको मास्क खोल्नु त।
यो काण्डमा तपाईँ मात्र हुनुहुन्छ कि अरू पनि छन् पछि पछि?
होइन, अरू कोही छैनन्, उहाँ मात्र हो। मुख्य योजनाकार नै उहाँ नै हो र अहिले हामीले उहाँलाई सार्वजनिक गरिएको छ।
तपाईँले यस्तो कुराहरू राम्रो गर्नुभयो, म त तपाईँ पनि गर्नु राम्रो कुराहरू गर्नु।
ल प्रहरी महोदय, उहाँलाई लिएर जानु। यस सार्वजनिक कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार तथा महानुभावहरूलाई यस सार्वजनिक कार्यक्रम सकिएको घोषणा गर्दछु। हस्, धन्यवाद।
जय नेपाल साहब।
अचम्म छ के भन्नु आइस?
साहब अघि सार्वजनिक त एकजनालाई मात्रै गरियो त, यहाँ त धेरैको नाम आएको त साहब।
चुप्लाक चुप्लाक, हामीले समात्ने भनेको सानै माछालाई हो, ठुलो माछालाई त हामीले कहाँ समात्न सक्छौँ?
अचम्म छ, तिनीहरूकै फोर्समा तैँले जागिरहेको अनि चाहिँ उनीहरूलाई नै अभियुक्त बनाएर हुन्छ के? दुर्गम एरियातिर सराउनुलाई चाहिँ तपाईँ
होइन होइन साहब होइन,
निकै निस्किनु पऱ्यो। हामी त यस्तै हो, चुप लाग्नु बस्ने, मिलेमा त चलिरहनुपर्छ क्या। अचम्म छ, के हो कुरो?
हो नि त,
हामी सानो मान्छे नबोलेकै राम्रो होइन त साहब। हुन्छ साहब।
यसले बिताउँछ है क्या हो, बरु हामी चुप लाएरै चाहिँ यो काम गरौँ होइन त।
अचम्म छ, सम्झाउनु सम्झाएको छ त्यो गर्नु नगर्ला नि त।
ल जाऊ ल जाऊ।
अचम्म छ क्या। होइन उपप्रमुखज्यू, अस्तिको बैठकमा चाहिँ नि म बस्न नि भ्याइनँ, उता चाहिँ नि छलफल गरेर चाहिँ गएँ। त्यो गाउँको लागि चाहिँ अलिकति बजेट आखा के के भने जस्तो लाग्थ्यो।
के खालको निर्णय भयो अस्ति?
त्यो बजेट त आएको छ। अब त्यो बजेटलाई अब हामीले कसरी खर्च गर्ने त्यो विषयमा त हामी गाउँले वडा भेला राखेर हामीले चाहिँ छलफल गर्न पर्यो, कुराकानी गर्न पर्यो।
ए प्रमुखज्यू, तपाईँहरू के गफै गरेर दिनु बिताउने हो? तपाईँलाई हामीले यसकै लागि जिता हो? हेर्नुहोस् बाटो जताततै खाल्टो खाल्टो, यस्तो पाराले हुँदैन। हेर्नुहोस् त्यो खाल्टोमा भैँसी पनि आलु बोक्न मिल्छ। हेर्नुहोस्।
अचम्म छ अनि किन पड्कियो छ त? अनि यही विषयमा त हामी छलफल गरेछौँ के अरे। अब जम्मै कुरा हामीले गर्ने हो त भनेको, हामीले ठेक्का दिने हो, अनि त्यो गर्ने भनेको ठेकदारले हो, अनि धारो बनाइदिएको छ, अब खडेर पर्छ, पानी आउँदैन त अब के गरौँ हामीले? अब चाहिँ त्यसलाई चाहिँ कसरी गर्ने हो? इनार खनेर हुन्छ कि अनि अचम्म छ त्यो बोरिङ धसाएर हुन्छ कि के गरेर हुन्छ? हामी त त्यही विषयमा त छलफल गरेछौँ हामी प्रमुख र उपप्रमुख लिएर। अनि किन पड्कियो छ त?
हो नि त टुल्के, होइन हामीले यही विषयमा त कुरा गरेर बसेको हो। अब चाहिँ गाउँले भेला गर्न पर्यो, वडा भेला गर्न पर्यो, अनि त्यहाँ गएर कुरा गर्न पर्यो। बरु जाउँ हामी सबैजना है, त्यहाँ गएर कुरा राखौँ होइन।
जाउँ।
ल जाउँ ल।
होइन टुल्के, के भयो हो? गाउँको प्रमुख उपप्रमुख अघि नैदेखि हामीलाई कुराएर 2 घन्टा भइसक्यो, अझै पनि आउँदैन नि, कसो हो?
होइन आउँदैछन् होला नि त बाटामा।
खै कति बेर लाग्ने हो, यत्रो बेर भइसक्यो, यत्रो यो प्रतीक्षा घडी ढिलो हुन लागिसक्यो। अनि यस्तो पाराले यिनीहरूले देश विकास गर्छन्, यस्तो ढिलो गरेर हुन्छ?
त्यही त नि, ढिला त गर्नु नहुने।
नआत्यो है, आउँदै हुनुहुन्छ होला, एकछिन धैर्य गर है, धैर्य धैर्य।
ए सबैजनालाई खबर गर्ने भनेको
हजुर नमस्ते।
ए सबैजना नमस्कार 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 है, ल नमस्कार।
आइपुग्नु भएछ।
ल
अचम्म छ क्या,
होइन तपाईँलाई आउने टाइम यही हो, कति बेर कुर्यौँ हजुरहरूलाई। ल बस्नुहोस् बस्नुहोस् बस्नु, बसेर गफ गरौँ अब।
ल बस्नु।
ल सुनाउनुहोस् प्रमुख उपप्रमुखज्यू, के छ नयाँ ताजा खबरहरू, गाउँको बजेटका कुराहरू? अब उहाँहरू यत्रो भेला हुनुभएको छ, अघि नैदेखि भेला भएर बस्नु भएको छ, गाउँ विकासको बारेमा कुरा सुन्न उत्सुक भइरहनु भएको छ, हाम्रो गाउँ विकास हुन्छ भनेर उहाँहरू खुसी हुनुभएको छ। बजेट आएको थियो भने चाहिँ के कसो भइरह बजेटका कुराहरू होइन? अब उहाँहरूलाई तपाईँहरूले विकासको बारेमा छर्लङ्ग कुरा गरिदिनु पऱ्यो कि कसो टुल्के कुरो हो?
हुन अचम्म छ क्या। अलिकति ढिलो भयो आउनलाई चाहिँ नि, त्यहाँ अलिकति मिटिङ नि पऱ्यो, त्यही भएर अलिकति आउनु चाहिँ ढिलो भयो। सबैजना आउनुभएको रहेछ। हामीले नि चाहिँ वडा भेला राखेर यो कुरा चाहिँ जानकारी गरौँ भन्ने चाहिँ हामीले पनि सोचेको थियौँ होइन। अचम्म छ क्या। अब त्यो भएको भएर अलिकति बजेट चाहिँ आइछ। अब त्यो बजेटलाई चाहिँ कसरी चाहिँ केमा खर्च गर्ने भन्ने कुरा पनि चाहिँ उपप्रमुखजीले अलिकति चाहिँ खाका पनि चाहिँ बनाउनु भएको छ होइन। अनि त्यो भएको भएर चाहिँ जम्मैजना मिलेर त्यो चाहिँ अरौँ भन्ने चाहिँ मेरो पनि धारणा हो।
अनि के केमा कति कति बजेट आएको छ गाउँमा, बाटोघाटो, स्वास्थ्य, शिक्षाको लागि, बालबालिका, अनाथ बालबालिकाहरूको लागि, महिलाहरूको हक अधिकारको लागि, कुनै क्लब संस्थाहरूको लागि के कति आएको छ यहाँ सर्लक्क उहाँ जति पनि बस्नु भएको छ उहाँहरूलाई सर्लक्कै छर्लङ्ग पारेर तपाईँहरूले यो बजेटको बारेमा निष्पक्ष ढङ्गले पुरा फाइनल गरिदिनु पर्यो।
कुरा राख्नुभयो, धेरै खुसी लाग्यो। हेर्नुहोस्, यसपालि बजेट त आएको छ, भर्खरै मात्र स्थानीय निर्वाचन भयो, अब भर्खर मात्र कमिटी तयार भएको छ, थोरै बजेट आएको छ। अब त्यो बजेटलाई मिलाएर खर्च गर्नुपर्ने छ र यो ठाउँको लागि पर्यटन विकास क्षेत्र भनेर पनि हाम्रो घोषणा गर्ने कुरा छ है। र बाटोको लागि थोरै बजेट आएको छ, अब त्यो बाटोघाटो पनि हामीले बनाउनु पर्यो, हो किन भन्नुहोस् त? हो, त्यही भएर अब बाटोको लागि पनि एउटा समिति तयार गर्न पर्यो र त्यो समितिको पनि यहीँको तपाईँहरूकै गाउँलेको रोबरमा बसेर एकजनाले जिम्मा लिन पर्यो, हो कि होइन?
ए हजुर, त्यो बाटोको चाहिँ यसो मलाई अध्यक्ष बनाइदिनु पाए अलिअलि ल्याप्प गरेर चाटो पाउँथेँ कि त बहिनी।
ए बच्चा चाटा पाउँछ भनेर।
के गर्छ नि?
होइन टुल्केजी, तपाईँ त्यसरी बजेट खानेकुरा नगर्नुहोस्। यो बजेट जुन आएको छ, यो बजेट भनेको गाउँ विकासको लागि आएको बजेट हो। हामीले खानेकुरा गर्नुहुन्न, हामीले त हाम्रो गाउँ कसरी विकास गर्ने त्यो कुरामा हामीले ध्यान पुर्याउनु पर्छ। अब हामी विकासको कुरा गरौँ। के कसो हजुरलाई भन्नुहोस् त?
हो, कुरो चाहिँ सही हो, तर विकास गर्नुपर्छ, बजेट चाहिँ खेर नजाओस् है।
हुन अचम्म छ क्या। सही कुरो गर्नुभयो, विकास नगर्ने भनेको छैन, विकास गर्ने हो। अब अहिले चाहिँ अध्यक्ष नै छान्न चाहिँ अलिक गाह्रो लाग्दो छ होइन, अचम्म छ। अब त्यो भएको भएर अर्को मिटिङ पनि परेको छ, त्यही भएर अहिले चाहिँ जाउँ सबैजना मिलेर चाहिँ विकास गर्नुपर्छ। त्यो बेलासम्म बजेट पनि आइपुग्न सक्छ होइन। त्यो बेलासम्म कति पर्छ अर्छ त्यो भन्ने कुरा चाहिँ हामी पछि छलफल गरौँला। अहिलेलाई चाहिँ उठाउँ, हुन्छ, विकास चाहिँ सबैजना मिलेर गर्नुपर्छ।
न त हुन्छ घरमा बास न त के को आस, काम न काजले लखर लखर डुल्ने यिनको पारा। गाउँले सब मिलेर झार्लान् नि बङ्गारा, ए झार्लान् नि बङ्गारा। बिगार्ने र भत्काउनेको यहाँ चर्चा चल्छ, जसले राम्रो गर्छ यहाँ उही खाल्टोमा पर्छ, ए उही खाल्टोमा पर्छ।
बुझाउनलाई खोज्दैन न्या सबै अन्यलैमा, ठुला बडा चौटा लुच्छन् सोझा त्यही झोलैमा, ए सोझा त्यही झोलैमा। एक दिन त खुल्छ पोल भेट्छन् राई दाई, एक दिन त खुल्छ पोल भेट्छन् राई दाई। यो हो तिरिमिरी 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 झ्याई, यो हो तिरिमिरी तिरिमिरी